यति बेला दर्शक महानुभावहरू, माल्दिभ्सको टिम चाहिँ अभ्यासमा व्यस्त रहिरहेको छ, व्यस्त छ। हामी देख्न सक्छौँ यो जर्सीमा सजिरहेको छ, टिम माल्दिभ्स रहेको छ। अब तपाईँहरू अनुमान लगाउन सक्नुहुन्छ, यो अभ्यासले पनि केही तपाईँहरू मूल्याङ्कन गर्न सक्नुहुन्छ, कस्तो रहला यो टिम, कस्तो होला भन्ने कुरा तपाईँहरूले पक्कै पनि यो टिमको यो केही अभ्यासले पनि तपाईँहरू आकलन गर्न सक्नुहुनेछ। हेर्नुहोस् खेलाडीको जम्प हेर्नुहोस्, अब खेलाडीको यो अभ्यास हेर्नुहोस्, स्पाइक हेर्नुहोस्, सो बलहरू हेर्नुहोस्। तपाईँहरूलाई पनि हामी देखाउनेछौँ एकैछिनमा कस्तो रहला भोलि। र ओपनिङ सेरोमनीमा भोलिको पहिलो खेल रहेको छ टिपटप नेपाल भर्सेस जुन इन्डियाको त्यो क्यालिकट हिरोज बिचको खेल रहनेछ दर्शक महानुभावहरू। र त्यसपछि चाहिँ गण्डकी र माल्दिभ्स बिचको खेल रहनेछ, दोस्रो खेल भोलिको अन्तिम खेल। त्यसपछि त बाँकी छँदैछ कुराकानी होइन, म धेरै बोलिनँ, एकचोटि हेर्नुहोस् सो बलहरू, उहाँहरू अभ्यासमै हुनुहुन्छ। ओहो, मैले त रेशम सन्ध्याल जस्तो लाग्यो त, जर्सी नम्बर 14लाई कता रेशम सन्ध्याल त होइन, होइन होइन साथीहरू है, हेर्न सक्नुहुन्छ। अब यसो पुडुम पुडुम भइरहेको छ होइन। यसै गरी जुन हामी देख्न सक्छौँ ब्याकग्राउन्ड एकदम चिरिचट्ट पारिएको छ, काबा मेन्स भलिबल च्याम्पियनसिप यस्तो सजावट भइसकेको छ। हामी यो 5वटा देशको झन्डा देखिरहेका छौँ। होस्ट टिममा हाम्रो नेपाल रहेको छ, दुईवटा टिम रहेको छ, जुन गण्डकी प्रदेश र टिपटप हेल्थ नेपाल, जसमा पाकिस्तानी खेलाडी, भारतीय खेलाडीहरूको आगमन भएको छ भने यसै गरी माल्दिभ्समा पनि मैले सुनेअनुसार भारतीय खेलाडी हुनुहुन्छ भन्ने कुरा जानकारी प्राप्त गरेको छु। यसै गरी अब इन्डियाको क्यालिकट हिरोज त अब जुन उग्र पाण्ड्यनको टिम पनि सुनेको छु मैले। यसै गरी इरानको टिम छ र जुन जम्मा 5वटा टिमले राउन्ड रोबिनको आधारमा खेल खेल्नेछन्। र अब के होला साथीहरू, अब खेल चाहिँ भोलिबाट सुचारू रहनेछ। त्यति बेला माल्दिभ्सको टिम हामी देखिरहेका छौँ, आफ्नो प्रशिक्षक कोचहरू हुनुहुन्छ, खेलाडीहरू हुनुहुन्छ र यहाँ अब मिडियाका साथीहरू पनि पछाडि देखिरहेका छौँ। यहाँ जुन अब आफ्नो काम भोलि लाइभ स्ट्रिमको काम हुनेछ, त्यसको लागि पनि उहाँहरू अभ्यासमै हुनुहुन्छ। अब आफ्नो अभ्यासमा हुनुहुन्छ भने यता खेलाडी पनि आफ्नो अभ्यासमा व्यस्त हुनुहुन्छ। र यसै गरी यस्तै हो दर्शक महानुभावहरू। यसै गरी हाम्रो दिपिका भ्लग पनि यहाँ व्यस्त हुनुहुन्छ, कस्तो भइरहेको छ अहिले। र यसै गरी दर्शक ओके साथीहरू, उहाँको भ्लग चाहिँ आउँदैछ है।
यहाँ भ्लग बनाउँदैछु है, आउँदैछ मेरो।
हाम्रो बाँकी ग्राउन्ड रिपोर्टिङ चाहिँ तपाईँहरूले नछुटाइकन हेर्न सक्नुहुन्छ र कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। ओ my God, अलिकति जम्प त मन परिरहेको छ मलाई पनि एज अ पर्सनल भन्ने जर्सी नम्बर 14 त्यति हाइट त देखिँदैन उनको यसो हेर्दा, तर नेपाली हाइटसँग मिल्छ है साथीहरू। यत्तिको भोलि हान्यो भने केही हुन्छ होला। यही टिम साथीहरू भोलि गण्डकीसँग खेल्नेछ है, भोलि को अन्तिम म्याच खेल्नेछ, दोस्रो खेल। यसै गरी अब उनीहरूको अहिले जुन यो ट्रेनिङ सेसन रहेको छ, ट्रेनिङ टाइम रहेको छ जुन माल्दिभ्सको, आज योभन्दा अगाडि खेलहरू अभ्यास भइसकेको छ, टिपटपको गण्डकीको भइसकेको छ। अब दर्शक महानुभावहरू, अब कोर्ट परिवर्तन भएको छ, हेर्नुहोस्। मैले धेरै बोलिनँ, तपाईँहरूलाई डिस्टर्ब हुनसक्छ। यसो अब खेल हेर्नुहोस् दर्शक महानुभावहरू, टक्क पारेर। अब सायद सर्भर हुनुहुन्छ होला, स्पाइक त भएको थियो। यसपछि थोरै म म्याच हुन्छ होला, म्याच पनि देखाउने छु है। Thank you so much सबैजनालाई। अहिले सर्भर भइरहेको छ, यसपछि म्याचलाई म तपाईँहरूलाई देखाउने छु। र हामी देखिरहेको छौँ पुरै, ओ my God, spike त कडा आइरहेको छ, कोचले प्रशिक्षण गरिरहेका छन् माल्दिभ्सको यो साथीहरू। हामी देख्न अभ्यासमा छ, मस्त छ। ओ जर्सी नम्बर 9 चाहिँ हाइट खतरा छ साथीहरू, खतरा हाइट रहेछ। यो टिम पनि कडा होला देखिरहेको छ है, टिम चाहिँ बवाल होला छ, बवाल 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 बवाल। यहाँ देखिरहेका छौँ हामी यहाँ टक्क है साथीहरू। स्वाट ल अब कस्तो रहला है। ओहो, सर्भिस बल, सर्भिस पनि कडा देखिरहेका छौँ हामी माल्दिभ्सको टोलीले त्यो बेला। ओहो, सर्भिस त उडेको छ के अरे माल्दिभ्सको टिम।
ओहो ओए मार्यो, तर 14 नम्बर चाहिँ हाइट कम भए पनि फाइट खतरा होला जस्तो हौ। साट ओ my God, हुन त ब्लक छैन अहिले होइन, रिजन हो आफ्नो अब शरीरलाई अलिकति ट्रेनिङ गर्ने तरिका पनि होला आफ्नो। हो
त्यो
ओहो के जस्तो साथै जर्सी नम्बर 9 अलिकति फोकसिङ देखिरहेको छ मैले। जर्सी नम्बर 9 उनको नाम पनि याद गर्नुहोस्, खेलमा पक्कै पनि त्यो नाम पनि गुन्जिनेछ। जर्सी नम्बर 9 माल्दिभ्सको तर्फबाट कोचबाट आफ्नो टेक्निकल कुराहरू।
यति गर।
ओ my God, O Jersey number 9 देखिरहेको छ। यो 9 वाला होइन, यो वाला 9 हो। अपोजिट हिटरबाट प्रहार छ। यो 14 नम्बर पनि देखिरहेको छु। यसो हेर्दा गोरे गोरे कतै चाइनिज हुन् कि लाग्छ मलाई।
त्यो टोइलेट अगाडि साउन्ड हाल्दै अहिले चाहिने 5 राखेर।
ल साथीहरू खेलहरू हेर्नुहोस्, अनुमान लगाउनुहोस्। भोलि गण्डकी प्रदेशले यो टिमसँग खेल्नेछ फेरि पहिलो म्याच, जुन दुवै टिमलाई पहिलो म्याच र भोलि चाहिँ म्याच नम्बर चाहिँ 2 रहेको छ। भोलि उद्घाटन खेल चाहिँ टिपटप र क्यालिकट हिरो बिच हुनेछ। निकै खतरनाक हुनेवाला छ, भयङ्कर खतराभन्दा खतरनाक। भोलि बबाल धमाका हुनेवाला छ दर्शक महानुभावहरू। भोलिको खेलले अब कस्तो के हुन्छ भन्ने कुरा भोलि नै देखाउनेछ। ओ
विवश बने विनीताले बेहुलीले।
लेख्दै फाल्दै गर न ल है साथीहरू, यो हेरौँ हेरौँ हेरौँ। Oh my god, what a set, what a set. अब प्रत्येक रिसिभलाई पनि हेरिरहेको छ स्पाइक। अब त्यो मेसेन्जरमा ओ my God,